होइन।
गर्नु पर्छ।
कति उनीहरूले तिम्रो स्केलले गर्नु।
एउटा सुँगुरले चाहिँ
हो 12-13 वटा सुँगुर अनि चारो कहाँबाट पुऱ्याउनु? भाइले अघि सुँगुर लानु खोजेको कि।
हेलो साथीहरू, नमस्ते। सेवारो।
सेवारो होइन, सेवा भन्नुपर्छ। आज अनि यति राम्रो राम्रो भएर के हो दुईजनाको आज? ए गुन्यु चोलो हो। आमामा कति राम्रो राम्रो नि। के हो नाम भनिदेऊ त यताबाट। अलिक साह्रो हौ। अनि तिम्रो नाम? ल त्यसो भए। हेलो दर्शन नमस्ते। नमस्ते अनकेटा दर्शन नमस्ते है। Welcome back to another episode है। आजको एपिसोडमा हामी हाम्रै गाउँमा व्यस्त हौँ, किनभने यतिखेर चाहिँ मङ्सिर भएको कारणले गर्दाखेरि यो धेरै कार्यहरू हुने गर्छ है। र यसमा पनि हामीले चाहिँ अलिकति गाउँले लाइफहरू देखाउनेछौँ है। यसमा चाहिँ हाम्रो भतिजी छोरीहरूको चाहिँ के छ अरे केटाहरू, गुन्यु चोली है, गुन्यु चोली छ है, गुन्यु चोली प्रस्तुत गर्नेछौँ। र यसमा चाहिँ आज हामी के गर्छौँ, गाउँमा पुरा है सबैजना दाजुभाइहरू भेला भएर चाहिँ हामीले कुक गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले गरेको एक्टिभिटी मात्रै सो हुनेछ। ओके, आज पनि भिलेज लाइफ हेरेर चाहिँ इन्जोय गर्नु होला। The blog of extreme Bagdogra गाउँले लाइफको गुन्यु चोली, गाउँले लाइफको गुन्यु या। ओके, इन्जोय है त। यदि नयाँ हुन्छ भने गाउँले लाइफहरू मनपर्छ भने चाहिँ सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। Okay, let's see.
यो पक्रेर तिमीले ल ल ल ल चुलोमा लगाइदेऊ, यसो चुलोमा लगाइदेऊ। अन्त आऊ आऊ, स्याबास। ल हाम्रो बिहेमा कसैलाई चोटपटक नलागोस् भन्ने। ए बिहे होइन त, के रे कुनै चलामा त
अब बिहेसम्म केही नहुनु।
हुन्छ हुन्छ, भइहाल्छ। अब यसमा पनि छ नानु, यसमा पनि गरिदिउँ, दुइटैमा जोडीमै गर्ने। ल त्यसमा पनि सेम पाराले। ल अब यता
देखाउनु होइन।
त्यतिखेर चाहिँ हाँडा खोज्ने धुने सब थियो अहिलेसम्म।
कहाँ बनाएको हो
कस्तो मजाले तारेको भनेर।
यहाँ चाहिँ हाल्न
तान्नु न। अब एक मुठी हाल्न।
धेर हुन्छ है, अब नहाल, अब ढिलो भयो।
अलिअलि त रातै हुनुपर्छ।
रातो भयो क्या, सेतोमा निकालिहाल्ने।
लु भाइहरू चिसो खानु यता है।
बुद्धराजले भन्छ ल हौ।
बुद्धराज भाइलाई फेरि ब्याङ्कमा टाइपिङ गर्दाखेरि 10,000 भनेकोमा 10 लाख खिच्नु भयो भने के गर्नु फेरि?
बस्छ भनेर लास्ट हो झ्याउ काम भनेर।
त्यो त लाउनु पर्छ है, आलु नुन तेल त्यो के अरे ल्याउनु पर्छ।
अब त्यहाँ हाल्नु कि यो हाल्दैछ?
त्यो पल्लो कति? त्यो पल्लो राख्दा हुन्छ सबै कि?
हुन्छ, त्यो पनि धेर हुन्छ राजमालाई त, ऊ त्यति त छ।
त्यसमा परेछ।
आलु त
त्यो हल्का जिरो
यहाँ हातै पोलिसक्यो।
यो खोर्सानी हाल्दाखेरि चाहिँ के हुन्छ अरे?
खोर्सानी हाल्दा, खोर्सानी हाल्दा खोर्सानीको अनि यहाँ के अरे नराम्रो आत्माहरू सब साइड
बोक्साहरू भएको छ होइन?
हाल्दै ल।
लाग्छ नि। होइन हौ भान्जा, अलिक तेल खरिएको रहेनछ क्या। लु अब चाहिँ लगाऊ, अलिक लगाऊ, अलिक लगाऊ, अलिक लगाऊ। यहाँ टढेपछि त ऊ लगाइहाल्नु अब झिको, अब ऊ लगाइहाल्नु के अरे टमाटर टमाटर नअत्याउनु न। हुन्छ हुन्छ, अब छैन भने हुन्छ। लु अब चाहिँ ऊ लगाइहाल्नु, ढिलो भयो।
हालो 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 हालो।
गुड, अलिक लाउनु, अलिक लाउनु। ल ल ल भयो, ल अब चाहिँ चलाउनु। यो टमाटर फर्किन्जेल चलाउनु। लु
Nice try, don't try again.
दाजु हुन् के पो
अब एकचोटि हाल्नु न।
यो बनाएपछि चाहिँ हाम्रो काम हल्का हुन्छ नि, त्यो पाहुनालाई यो भइहाल्छ। अब तर दर मान्छे यो भाँडा उचाल्न अन्त
म त सक्दिनँ।
एकछिन एकछिन एकछिन, रेडी मात्रै हुनु भने
जीवन दाइ, जीवन दाइ,
यसो यसो गर्नुपर्छ हो, यसो गर्नुपर्छ। अझै त आलु धेर भयो, हामी सबै कोरेगढ पऱ्यो नि त। होइन होइन, धेर हुन्छ, यो मसलाले पुग्दैन, मसलाले पुग्दैन। अब होइन, धेर नलाउने। राजमा सब्जीमा जान्छ अलिअलि कि, राजमा सब्जीमा त जान्छ। अब यो त कन्टिन्यू चलाएको दिनु पर्यो।
डिम उताबाट यसरी हान, यसरी म यताबाट हान्छु।
यहाँ मसलाले पुग्दैन, अनि पुग्दैन हेर्नु न, मसलाले पुग्दैन नि। आलु त अर्को त आरी नै भइहाल्छ।
यतिको पास गरौँ ल दाजु।
फर्स्ट लट हो, फर्स्ट लटमा टाइम लाग्छ, सेकेन्डमा लाग्दैन। अलिकति एकछिन छोडिदिनु हौ, पाँच मिनट जति जोडिँदैन।
हो र फेरि म उतै हुन्छ, जोडिन्छ नि त फेरि।
फर्स्ट लट चाहिँ टाइम लाग्छ कि पड्कलेर लाउनु भरे सुक्दा ओर्दा ऊ हुने पाराले।
यो होइन।
ओ ओ
नताली बिस्तारै धुवायो। होइन, त्यो यसमा अट्दैन, त्यो भरि हुन्छ नि त टोटल।
पर्छ,
हेर्नु त, पक्रिन अलिक गाह्रो होला है।
पकाउन गाह्रो हुन्छ।
अझै जान्छ त यसमा। त्यति
झर्नाले तेललाई साथी तेलमा डुबाएर
ए के हो, खुसी छ साथी त।
उठेर आउनु थाल्यो त। के भनेर चाहिँ होइन ल साथी, त्यस्तो परिसक्यो कि साथी।
यहाँ चाहिँ कान्छा।
जसो गर भुँडी चाहिँ घटाऊ है। भुँडी भएको अलिक हुन्थ्यो अर्कै, भुँडी नभएकोले कस्तो म्याच गरिरहेको छ।
ठिकै छ, म्याच नगरे नि मैले।
पुर्खा त बल्ल बल्ल पो देखा पर्यो त है।
अहिले चिरेको कता
ए दिदी बिरालो भन्दै फेरि घरमा गएर आफै हान्दै होला नि फेरि टेन्सन प्लिज भयो नि।
पानी त आउने
आफूलाई चलाउन सक्ने एउटा उयो चाहिन्छ क्या, त्यो हलको हलुमा अनि पो काम गर्नु सकिन्छ।
देउसी भैलो खेले जस्तो क्या।
एकछिन सेलाएर गर्दा पनि भयो नि त भाइ। हो ल हौ
अझै मिठो हुने भयो नि त।
यसले नछोएर पकाउँछ।
त्यसलाई जे पनि गर्दैन भर्खरै ढलाइहाल्थेँ। अचारमा चटपटी। भयो दाजु।
दामी हुँदो रहेछ होइन।
देखाइपर्छ नि 2-4 मिनट।
होइन, त्यसमा चाहिँ मजाले खर्यो कि।
1 घन्टा 10 मिनट हुन्छ। म त 11 बजे 2 घन्टा भएछ।
यो चिकनमा म्यारिनेट गर्दा नुन
यो
खै के के पाक्दैछ एकचोटि हेरेर चाहिँ जानु। कुखुरा, सुँगुर, बङ्गुर।
अब बट्टाइ बट्टाइ मात्रै बाँकी छ।
पक्रियो एकजनाले।
पर्खिने ल।
ए बाहिर बाहिर नघोप्टाउ है
यो त घोप्टिँदैन।
बाहिर घोप्टाउँछ भने कपडामा घोप्टाउने।
ल ल ल ल।
अलिकति
वाउ, जोसेफ भाइले चाहिँ यस्तो मिठो पकाउने भयो अचार। सबको जिब्रोमा झुन्डिने भयो त भाइ आज त।
यसलाई ठक्क पार्ने यस्तो हो नि त त्यसको आइडिया।
ए कोडी पत्ता
आउनुपर्छ कि पर्दैन हौ बाबु?
दाजु अलिक पानी अलिक बल नगर्नु होला।
त्यही त हो। त्यसो भए मजाले तातियोस् कि, तातिएपछि निकालिदिइहाल्नु, अनि धनियाँ छिट्दैन। सबै धुनुपर्ने अरे, यस्तो पत्ता चाहिँ धुनु नपर्ने अरे।
होइन हौ,
केलाई अकुलाउलाई खै छ जस्तो लाग्यो।
म ट्राई गर्छु ल।
सब्जी छ नि त, सब्जी छ, अचार छ, हुन्छ हुन्छ।
पानी
ठिकै हो, ठिकै हो भाइ, नलाउनु। अचार पनि छ।
नसानो
कहीँ जान्छ नबिच्न
दाइ यता केमा खानु नि त।
मुना मुन जान्छु नि। ल यसलाई आउट गरिदिनु। ऊ त्यो बुहारीहरूलाई
भीम नुन चाखेर
काका भान्जा म चलाउँछु।
छिटो न।
ए म चलाइहाल्छु नि।
म त नखानु। पस्ने भाइ रोटी ल्याउन बाबा पनि यो खनाउने एउटा झर्ना ल्याऊ है, झर्ना यो पास भयो अब।
दामी भएछ यार यो पास चाहिँ यार,
भयो भाइ भयो। योभन्दा ग्रेभी नलाउँ कि भरे ऊ के अरे टमाटरको अचार र सब्जी
चिकन दामी भयो।
सुक्छ अब यो धेर चलायो भने फुटिन्छ पनि।
बन्छ। ल भयो, ल ल यसलाई निकालेर गर्नु ल, यसलाई निकालेर।
निकालेर सुक्छ बेग्लै छ।
आलु
यसको मेथडै अर्को छ।
लो मुन्नुम झर यता।
ए ल
कोइला पनि निकाल्नु पर्छ, धेरै मुन्नुम झर नि त।
कोइला यताको कोइला निकाल। ओ एकछिन है, एकछिन।
रोटी कस्तो मनपर्छ
अनुहारमा आयो क्या।
नखाने मान्छे म। भयो बाबु।
यता ल
हजुर होइन भयो, भर्खर खाएको। खाउन रोटी राख न राख।
त्यो त अर्कै उयो पक्र न।
तँ चाहिँ किन झोक्रेको आज? नुन खाएको कुरा जस्तो झोक्रिँदैछ है? बेसी भयो है, बेसी भयो 60को, त्यही भएर भन्न।
हजुर
आलु पनि ल्याइदिएँ मैले। बियरहरू पिउनुहुन्छ कसैले?
म खानु
प्रश्न खान्छ कि
प्रश्न दुई भन्यो क्या, प्रश्न चाहिँ
गरेर अनि त्यत्रो बेर चलेको होइन।
यतिखेर भने अल बावर्चीहरूको हाम्रो लन्च ब्रेक भइरहेछ होइन, टेस्टिङ ओभर भइरहेछ, कस्तो कस्तो पाकेछ भनेर।
किचन स्टाफ कमसेकम एउटा किचन स्टाफ त भनिदेऊ। के हो यार लङ्गर बाबा।
म चाहिँ फेरि किचन कमान्डर होइन, लङ्गर कमान्डर। आजको लङ्गर सम्हाल्ने हाम्रो लङ्गर कमान्डर हो। टेस्टिङमा चाहिँ जो सबै कुराहरू मिठो मिठो भएछ, किनभने यो चाहिँ अब हाम्रो खादा भइरहेछ यहाँनिर चाहिँ
विशेष विशेष यस्तो मसलाले मिठो हुन्छ नि त, यस्तो लगाएपछि सिक्किममै हालेपछि मिठो हुन्छ नि त।
हो। भाइ त्यो त लाउनु भयो भने तपाईँले अनि
आमामा अब चाहिँ स्टप गर त, अब चाहिँ काट।
पुग्छ बाटाले।
पानी आउँदैछ।
पानी
पानी आउँदैछ।
के हो टार्ने पनि रेडी गर्नु
किचन अनि मटर हाल्नु भाइ।
तार्ने के कहाँ यहीँ तार्नु।
हेलो साथीहरू नमस्ते, सेवारो।
चुधु
जुजु बुजु
चुधु गर्छ त।
जुजु कुदेको कुदै छ अरे।
ए
जुजु बुजु टुटुरेन रिसाइरहेछ नि। एउटा मात्रै
यो चाहिँ गेस्टहरू आउनेलाई फर्स्ट।
मेरो टोपी
टोपीले झन् राम्रै देखिनु भएको छ तपाईँ। अन्त आमा
गल ए
राति 2 बजेदेखि उठेर दिदीले पोल्नु भएको, 1 बजेदेखि है।
बजे चाहिँ आएको पोल्नु चाहिँ।
ल
लु लानु उतापट्टि राख्नु प्लेटहरू चाहिँ उता।
बढी नातिनीहरूको गुनी चोलो गर्दा कस्तो लागिरह्यो?
हजुर
खुसी लागिरहेछ?
राम्रो लागेर रमेश राम्रो लाग्यो, खुसी लाग्यो। रमेश पनि भोजपुर जानु छोडेर यहाँ बस्यौ, खुसी लाग्यो, यही ठुलो कुरो रमेश।
ल धन्यवाद बडी।
आजको दिन चाहिँ
यता फर्केर आयो भन्दा छोरी पोहोर परार त तिमीहरूको भइसकेको होइन?
अब बिहे खानु बाँकी छ।
यसपालि बहिनीहरूको
अब बिहे खानुपर्छ र नातिनीको
बेला भएको छैन भन्दैन हौ।
यहाँ यसको यो मुनि राख। त्यति भए गइहाल्छ। दुलो चाहिँ तिनवटा मात्रै बनाएछ कि, निकै बनाउनु पर्ने
यहाँबाट गरौँ कि अनि लास्टमा रलपल हुन्छ नि।
हुन्छ। लाउँदा त हुन्छ, निकाल्दा चाहिँ धेरै बेर तार्नुपर्छ। लाउँदा त खेलाउ न, खेलाउ त्यसरी लगाएर भइसक्यो।
हाम्रो स्टाइलै अर्को छ नि त, हाम्रो जङ्गली कुकिङ हुन्छ नि त होइन।
त्यो प्याज लगाउँ है। हुन्छ, त्यो तास्यो भने कि त्यो खाली गरेर त प्याज लगाउँ।
यो चाहिँ सुपर पुलाउ बनेको दामी। हाम्रो जोसेफ भाइले आधी कुक गरेर चाहिँ हिँड्यो है। अब घरमा उसलाई सानो काम पऱ्यो अरे, अनि आइहाल्छ।
प्याज
तपाईँलाई चाहिँ कन्टिन्यू झाइदिने होइन?
यसलाई चाहिँ अब कम्प्लिट हान्नु पऱ्यो नि त छोएपछि त।
स्याबास, यस्तै कुरा बुझ्छस् र त दिल नदुखाउने भन्ने कुरा तर लगभग लगभग सबैले चिनेको भयो
पार्ट टू
पत्तो।
पार्ट टू
अघि भइसक्यो।
गर्नुपर्छ यार।
त्यो उनीहरूले तिम्रो स्केलले गर्नु।
या आधी कल चाहिँ पाक्यो अब चाहिँ।
अब अन्तिम हो यो इमर्जेन्सी, त्यो त सबै हो त्यो त। ल भयो भयो, त्यो त इमर्जेन्सी के गर्नु, धेर हुन्छ
ओहो बेकार हाल्नु अहिले
हो, केही फरक पर्दैन। अहिले हाल्दैन त्यसलाई। पुर्ने काम चाहिँ त्यसरी होइन, पुर्ने चाहिँ पहिला यसलाई यति चलाएर कि यता यता यो भरभर पार्दै यता यता पनि छिराइदिनु न, अनि चाहिँ पुर्दिनु, एकछिन पुर्दिनु कि अनि ठ्याक ठ्याक पारेर उसमा कराइमा क्या ठ्याक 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 ठ्याक
मायालुलाई माया गरेर जस्तो गर्नुपर्छ क्या
आफूतिर फर्काएर राख्नु ल, आफूतिर फर्काउनु, उल्टो भयो,
होइन।
आफूतिर फर्काउनु। मिट मसला हो, कतिवटा खानु
भयो, यति नै हाल्नु।
आधी पनि छ, चाख्नु पर्छ,
अलिक हाल न। ए के यो गर्नु त हाल्नु न है, यति चाहिँ किन राम्रो त।
चाहियो भने ल्याउला होइन।
ल ल नि
यो पनि उहाँ पुऱ्याइदियो है। जुन आउँछ।
हाम्रो बाबर्ची कमान्डरले चाहिँ यहाँ डेकोरेसन गर्नुहुन्छ हल्का खानाको चाहिँ। खानाको अल भेराइटी चाहिँ फेरि उहाँले यस्तो दामी बनाउनुहुन्छ। उहाँको कमान्डमा चाहिँ हामी सब टोलीहरू चाहिँ यहाँ खटिरहेको छौँ। आज रिटायर भइसक्नु भयो त आजभोलि। पहिले पहिलेको कार्यमा चाहिँ फेरि उहाँले नै सम्हाल्नुहुन्थ्यो। अनि आजभोलि चाहिँ खोइ के भएर रिटायर भएर कहाँ गायब हुनुभयो, धेरै पछि फेरि आउनुभएको छ।
हस् त, नमस्ते, धन्यवाद।
भन्नुहोस् न के भन्नु आफ्नो
त्यति चाहिँ हान्ने भन्यो अरू अप्सनमा।
बल्ने बल्ने मान्छे आउनु बल्ने
अहिले भने यति दामी स्पेसल पाकिसकेको छ पोक चाहिँ।
ल निकालौँ त ल।
ल जय श्री राम।
ए भाइ यता आऊ है, ल अब यो कराई लानु न, आऊ त भाइ। मासु केमा राख्नु भयो?
यसमा राख्नु, पुलो यहाँ राखिहाल्नु भयो।
को छ अघिको जस्तो नहोस् है, खाना लानेहरू को को छ?
अब यहाँ पर्दा यस्तो पर्दा छैन।
यसको छोप्ने पो छ कि छैन?
अब यो भाँडा भारी कि सुँगुर भारी हो।
यो चाहिँ हाम्रो पहिलेदेखि नै चलिआएको होइन चलनमा चाहिँ हामीले यसरी गरेका छौँ। डोकोमा मजाले सेलरोटी, वाउ है, कस्तो दामी देखिरहेको छ। अनि यहाँनिर छ आलुदम, यो चाहिँ अहिले भर्खर पकाएको पोक हो, ग्रेभी। ल यहाँनिर चाहिँ फेरि राजमा, यो फेरि हाम्रो फत्के अचार, wow chicken
राजमा आलु, टमाटर मटर, फत्के अचार, chicken with roast chicken.
and this is salad. अनि हाम्रो एउटा चिज कहाँ भयो, हाम्रो एउटा चिज पुलाउ पकाएको पुलाउ चाहिँ खोइ। अनि वाउ, यो चाहिँ फेरि चिप्स। ल ओसिन्छ भनेर चाहिँ ठुलो कार्टुनमा हालेको छौँ। अझै हाम्रो बन्दैछ भेराइटिजहरू चाहिँ।
निसाको आमाले नदिने रे हौ मलाई आज। जा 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 घर भन्दा हुन्छ, 2 बज्यो न भनेको। रिस उठ्यो नि बिहान एक्लै रोटी पकाउनु पर्यो भनेर।
जानुभएको हौ त्यता?
फोटो खिचिदिनुहुन्छ
तपाईँको उयो सुहाएन।
के यहाँ टिका लाउनेलाई यसो त गर्नुपर्छ।
उता हेर, अब उता
हात दिनुभयो?
ए हात
छिटो गर निक्लियो। देमा निक्लिन्न।
फोटो चाहिँ खिच्ने भनेर यहाँ
एकछिन एकछिन खिच्नु पर्छ क्या, टिका लगाइदिनु। उता जान्छ तपाईँ चाहिँ उता खुला। राम
तिमीले पनि लगाइदेऊ राजनहरूले।
लगाइदिनु।
फोटो क्यामेरा नै अब ढिलो भयो।
देमा हाल्नु त।
अब फेरि यसो गर न।
देमा अलिक उता जानु त छेउमा।
अलिकति
ल देखिने।
बाबु के छ?
आज बेहुली भएछ, बेहुली उता बेहुला।
यहाँ चामल र दहीहरू अलिक ठिक राख्ने यहाँ लिएर तिमीहरूको काम।
पहिलो कर्म।
पानी कहाँ छ? खोइ पानी राख है भनेको राम खोइ।
ओ त्यत्तिकै नगर न परिवारलाई। जहाँ त एउटा कुरा छुट्यो, एउटा कुरा छुट्यो देवा।
देवाले अब खिच्नु भएको फोटो। अहिले सानीले त अब गिफ्ट त लगाइसकिहालिस्, अब नदिउँ होला तँलाई त नि।
त्यत्तिकै बसिरहनु। त्यत्तिकै हो, त्यत्तिकैसम्म त फोटो खिच्छ भयो। ल भयो, त्यत्तिकै राख्नु ल अब लगाइदिनु।
ल।
मुस्नु हात त फेरि ए पानीमा परेको छ।
यतापट्टि होला अहिले त्यतिकै
हो, त्यत्तिकै एकछिन।
अट्छ कि नि तिमीलाई त फेरि?
अट्छ।
यस्तो गर्दाखेरि ल।
अब उता पनि हेर, यता पनि। नमस्ते। सानो टिका टिक। उता स्वेटरमा बेसेर
उयो लाग्दो रहेछ है।
इके खाप्से यसो नै यता। अर्को।
मोबाइल नहेर्नु, किनिदिन्छु। भोलि 12 क्लास पुगेर।
त्यहाँ फोटो खिचेर के
भिडियो आउँछ अरे
नानी मजाले बस ल, तिम्रो बुवालाई। मेरो मोबाइल ए कसरी प्रभुबाट खिच्दै त रायम।
हाँस ओइ नेक्स्ट त्यस्तो नहाँस। पापा नि साइडमा जानु न।
यतापट्टि आउनु त तपाईँ खिच्दै पापा र नानी यता हेर न।
लु लु लु।
सबैलाई गर्नुपर्छ कति ज्ञानी भएर। हजुरआमा नमस्ते। बेबीहरूलाई त ढक ढक हो, बेबीहरूलाई त खुट्टामा ढोक्नुपर्छ बेबीहरूलाई त।
स्याबास धरती गुड।
सानी खै ए भाइ भाइले देख्यो, भाइले देख्यो। ए त
खुट्टामा छुने हो क्या, छोरा मान्छे हो नि त।
भाग्यमानी ल।
त्यसै
बिजामा गराएको थिएँ, बेलुका निस्किन्छ
कसलाई?
बिजामा आज उनीहरूको टोकी जाँदैछ।
यो नि दिदी।
नानी
छु खाली छु भन्दा चाहिँ ए यो आइपुगेछ, यो भनेको होइन अघि। ए
यहाँ चाहिँ कसको भान्से अरे?
यता बाहुन भान्से यहाँ आधी बिक्री भइसक्यो, कुखुराहरू हेर्ने।
ल किन अनि बाहुन भान्से छ नि?
त्यो अलग अलग राखिदिनु भएको अरे।
ए
अब यो हाम्रो गाउँमा सबै मिसेर बसिरहेछौँ नि सबै जातका,
राम्रो आयो। नखाउला हेरी मात्र राख त।
सुँगुर चल्दैन नि त, हो कि होइन?
अनि बाहुनहरू पनि आउनुहुन्छ अरे, नचल्नेलाई नाक हेरेर
ल
मेरो जस्तो नाक,
भान्सा अलग अलग। तेरो त्यो आफ्नै देखाउँदैछ।
मेरो जस्तो होइन।
पालो आयो तपाईँको नि, पालो बल्ल आयो।
पालो आयो।
एक्लै बस्नु त नमजै भइरहेछ नि होइन? इटली जानुपर्छ अब माइतीसँग म त सोचेकै थिइनँ आउनुहुन्छ भन्ने त।
आएर जानुभयो।
उहाँ खाना खाँदै हुनुहुन्छ।
हामी पनि उता यहाँबाट गएर
अब सोध्नु मिलेन आउनु क्या
आउनुहुन्छ।
उहाँ गएपछि जे जे गर्नुपर्छ
पाहुना पातहरूलाई कसले जाँड, कसले रक्सी, कसले कोक खान्छ भनेर चाहिँ उहाँहरू चाहिँ
यहाँ हामी खाँदैछौँ,
दिनुहोस्
बसिराख्नु भएको
हामी
दिनुहोस्, खाने खाने
छ।
खाँदैछौँ,
जेठाले दिनुहोस्।
पाहुना पाछाले त खानु भान्सेले चाहिँ खाँदैछौँ हामी यहाँ भान्सेले।
यहाँ त तपाईँहरूले दिने हो नि त। ल ल ल,
बिचरा
खाइदिउँ त भान्सेले।
दिनुहोस् दिनुहोस्।
पहिले तपाईँहरू खाने अनि अरूलाई मात्रै दिने नि फेरि।
दिने हो, त्यही गरेको छ।
म त यस्तो यस्तो हुँदैछु यी।
माथि पुरा माथि एक बोतल खाइसक्नु भएछ,
अनि बोकेर मात्रै मात्ने कस्तो खालको हो नि?
यी आधी बोतल भइसक्यो।
ल ल ल,
अझ भोलिको फेरि त्यस्तो नै मान्ने खालको रहेछ नि त।
ए बोक्दै मात्ने।
बोक्दै माथि।
यतिखेर चाहिँ कार्यक्रम लगभग होइन मध्यतिर छ। अब मध्यतिरमा चाहिँ हामीले चाहिँ लगभग पकाइसक्यौँ। अब अन्तिममा पुलाउ मात्रै बाँकी छ। अनि यहाँदेखि फेरि हाम्रो पुलाउ पकाइसकेपछि चाहिँ हाम्रो टास्कहरू पुरा भएर चाहिँ फेरि हामी यत्रो बेर पर्खियो, तर किन ढिलो आएको अरे?
हामी यहाँ विजय दाजु र टार्जन दाजुको छोरी भदैनीहरूको के अरे गुन्युचोलामा आउँदाखेरि अलिक राम्री भएर आउनु पऱ्यो भनेर मेकअप सेकअप गरेर आउँदा ढिलो भयो के।
ल ल ल, तिमीहरूले खाओ, त्यसमा इन्जोय गर।
खान थाल्यौँ ल। Thank you.
चिसो स्प्राइट कि
1, 2, 3।
Hello,
No, I'm playing the game. I'm playing the game. 1, 3.
Baby, Mama is calling you.
के भन्नु? खोइ निर्वाण चाहिँ आएन?
माइजूश्री आएन। यता छु म। यता मेरो।
चमच सकिगयो फेरि, चमच सकिगयो।
हामीलाई त पर्दैन होला त्यो। के यो नानीले गर्दा मात्रै यो राख्नु। ए कुखुरा हुन्छ
यस्तो तर यस्तो
के ए पिरो छ होला, यस्तो फोटो पनि हो।
अघि चिकन ल्याइदिउँ भन्दा त होइन अरे।
क्यारोट खान्छ यसले बरु, क्यारोट खाने बेबी, क्यारोट क्यारोट यस्तो गाजर,
गाजर
बेबी या।
गाजर मात्रै।
गुड। एक्सन पो भएको त। अब पालो हाम्रो यहाँ चाहिँ हामी बसेर चाहिँ खाइँदैछ। अनि
होइन दाइ भयो, म खाँदिनँ। हुन्छ
ज्वाइँलाई
मलाई भयो दाइ।
खानु दुईटा ल्याइदिन्छु।
ज्वाइँलाई बरु यो फ्याटहरू चाहिँ मनपर्छ। ल अब पालि हाम्रो है। यहाँ चाहिँ हामी अब भाइहरू पनि भर्खर आएको छ। यसको बादमा दाजु है खाइँदैछ। अब पालि
अलिकति बाबु अलिकति लगाउँ है।
मलाई त भयो छैन। हाम्रो बाबार्ची ग्याङहरू कता गयो? सबजना अब खाइँदैछ है।
सुँगुरको मासुमा फेरि बस्यो भने मजा आउँदैन होइन, अलिक बसेर चाहिन्छ क्या सुँगुरको चाहिँ।
म त बोसो लभर अलिक माथि उठाउनु न, बोसो लभर परे।
मासु त ठिक्कको पकायो के है, बोसो सबै खरेको त मिठो हुँदैन। यो चाहिँ
होइन, ठिक्कको बनायो क्या।
यो चाहिँ ठिक्कको छ क्या। हेलो।
यो बोसो हो, त्यस्तो बोसो हाल्नु त। हजुर, ए पाउनु है, भ।
सुँगुरको बोसो खाएर माने?
यहाँ म त
नानीहरूले
म त खाँदिनँ।
थोरै थोरै।
ल।
अब सक्यो छेमा, रात पनि पऱ्यो, घाम पनि डुब्यो, झमक्कै रात पऱ्यो अहिले चाहिँ। यो चाहिँ रातिको सिन हो। अनि दिउँसो जति पनि थियो है एक्टिभिटिजहरू हामीले बिचमा बन्द गरेको थियौँ। अनि यसरी चाहिँ यो राति सबैजना है जति पनि घरको प्लस अब काम गर्नेहरू यसरी चाहिँ मजाले खाने पालो आएको छ होइन। र काम गर्नेहरू यसरी गरिन्छ। गाउँघरमा चाहिँ अब जति पनि कार्यहरू गर्दाखेरि यस्तो रमाइलो हुन्छ र यतिखेर हामीलाई पनि धेरै रमाइलो लागेको छ है। त्यही हो साथीहरू, यो भिडियो चाहिँ अब गाउँघरको गुनी चोलो है, यो हाम्रो गाउँको बागडोडाको एरियाको है, के कस्तो लाग्यो। अब यति भन्दै यो भिडियोलाई चाहिँ क्लोज अप गरिदिउँ ल। Thanks for watching, see you next vlog.